हजुरको अब यो चार्टमा हेरौँ एनजिपिएललाई, एनजिपिएलकै देखिरहेछ, एनजिपिएलकै लगाइरहेछ। एनजिपिएलको तपाईँको यहाँ हेर्नु, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो नि माथि, यो कन्फर्म हुनु पऱ्यो। यो ट्रेन्ड लाइन ब्रेकआउट भनेको यो तपाईँको अब यसले ब्रेकआउट ट्रेड एकचोटि यहाँदेखि यहाँसम्मको हुने भयो कि यो 435देखि 40, यहाँबाट चाहिँ फेरि एउटा एक किसिमको सेल आउन सक्छ।
सर यसलाई रेकर्ड गरिदिनु न सर।
रेकर्ड भइरहेछ गरेँ, यहाँदेखि सुरु भयो रेकर्ड, ठिक छ। यहाँदेखि तपाईँको यो धेरै हामीले यसमा धेरै ठुलो चाहिँ अहिले छैन यसमा। यो भनेको कति भयो अहिले कति रनिङ भयो त्यहाँ एनजिपिएलको रनिङ हेर्नु त कति छ प्राइस? 35, अहिले 16 छ, 15 16
15-16 त्यस्तै छ।
कतिमा छ एनजिपिएल? एनजिपिएलको रनिङ प्राइस अहिले ल हेर्नु यहाँनिर 416 देखाइरहेछ। अब यसमा कारोबार पनि एकदम मजाले भइरहेछ, 7 लाखभन्दा बढीको कारोबार भइसकेको छ। यो भने 58ले मजाले किनिरहेछ क्या 2-3 दिनदेखि। अब यसलाई एकदम सर्ट टर्मको लागि हेर्न सकिन्छ। सेल पनि त्यत्तिकै छ, हेर्नु न कसरी दिइरहेछ, झ्याम झ्याम दिइरहेछ सेल पनि जति दियो त्यति।
हजुर। यही प्राइसमा उठाउँदा हुन्छ।
हजुर हुन्छ, तर तपाईँको धेरै उठाउनु हुँदैन। ट्रेड भनेको कस्तो हो भने तपाईँको चाहिँ जस्तै 1000 किन्ने विचार छ भने यहाँ तपाईँको यो एरियामा किन्दाखेरि अहिले झ्याप्प किन्दाखेरि 200-300 300सम्म किन्ने, अनि फेरि तल आयो भने उठाउने, त्यो हिसाबले। अनि यसको तपाईँको
2600भन्दा तल झऱ्यो भने त फेरि यो पनि तलै झर्ला नि होइन सर?
कति भन्दा भन्नुभयो?
मार्केट 26भन्दा तल झऱ्यो भने?
ए मार्केट 2600भन्दा तल गयो भने यो पनि झर्न सक्छ, तर नझर्न पनि सक्छ, किनभने यसमा त्यो ब्रोकर नम्बर 58 लागिरहेछ कि सर्ट टर्म उसले अब कहाँसम्म पुऱ्याउने हो त्यहाँसम्म पुऱ्याएर छोड्छ जस्तो लाग्छ।
हजुर। यो कति 40सम्म पुग्छ सर?
हो 40सम्म चाहिँ पुग्छ यो, त्योभन्दा माथि चाहिँ अहिले आशा नगर्नु।
पर्फेक्ट। 40। हजुर।
यही हेर्नु न, यही रेसिस्टेन्ट यहाँसम्म चाहिँ पुग्छ, 35देखि नै, 35देखि सेल आउला।
हजुर। हजुर।
त्यो 15-20 रुपियाँ हो, खासै धेरै त छैन। अब त्यसको लागि यो 40लाई ब्रेकआउट गर्नु पऱ्यो।
त्यो यो गरौँ कि थोरै बजेट भएकोले गर्दा कि एसएमजेसी मैले त्यसलाई तल झारिरहेको छु 566सम्ममा कि एसएमजेसी नै अलिकति थपेर अझै तल झारौँ त्यसैलाई सर?
तपाईँको एसएमजेसी छ भने एसएमजेसीलाई नै गर्नु न फोकस, किनभने तपाईँ त्यहाँबाट निक्लिनु सजिलो पनि हुन्छ नि तपाईँलाई, तल उठाउनु भएपछि
हजुर, म निक्लिनै खोजिरहेको छु त्योबाट, त्यसले गर्दा एसएमजेसी नै थपेर अझै तल झारौँ कि पनि भन्दैछु।
हो निक्लिन सजिलो हुन्छ। तपाईँ एसएमजेसी तल हो थपेर झार्नु, वाक झार्नु, तपाईँले निक्लिनु सजिलो हुन्छ।
हजुर।
यो ट्रेन लाइन हेर्नु, यो वरिपरि यसमा यहाँ धेरै चाहिँ दिइरहेको छैन होइन, दिए जति लिनु कि, धेरै त यिनीहरूले बेच्नै राखेन एसएमजेसीले, माथितिर माथितिर पाए बेच्छ, तलतिर तलतिर दिँदै दिँदैन।
हस् सर। हजुर। हजुर। हस् सर, हस्, म त्यसै गर्छु, एसएमजेसी नै लिनु पऱ्यो त्यसो। हस्, धन्यवाद।
हो एसएमजेसी यो प्राइसमा लिँदा हुन्छ, यो जुन प्राइस अहिले चलिरहेको छ नि यो प्राइसमा लिँदा हुन्छ।
हजुर हजुर। हस् सर।
यसमा तपाईँको अझै घटाएर राख्नु के, तलदेखि राख्ने। तपाईँको यो जस्तो यहाँ 95सम्म राख्न पाइन्छ, 495, 495 राखिदिनु, 97 राखिदिनु, 400 राखिदिनु,
अघि मैले 92मै राखेको थिएँ, फेरि माथि बढ्यो अनि 95मै राखिरहेको छु राख्न त एसएमजेसी अलिकति।
हो त्यो सबै राख्नु। तपाईँको 400 500सम्म राख्नु कि, 502सम्म त्यस्तोसम्म राख्नु कि।
हस्।
हामीले मेन कुरो टिएमएसमा हेर्नुपर्ने भनेको बाई सेलको अवस्था कस्तो छ त्यो हेर्ने हो। यहाँबाट तपाईँको बाइङ भोल्युम र सेलिङ भोल्युम हेर्ने कस्तो छ। अब जस्तै अब एसएमजेसीमा हेर्दाखेरि तपाईँको एसएमजेसीमा माथितिर माथि सेलिङ आइरहेछ, यी 508मा हेर्नु त 923 किता राखिरहेछ, भनेपछि माथि यो सेल गर्ने माथि छ भन्ने, अब यसले प्यानिक बनाउन खोजेको हो अथवा यसले राखेकै हो त्यो चाहिँ थाहा भएन होइन। अब प्यानिक बनाउन खोजेको हो भने यो 508मा अलिकति खाइदियो भने यो भाग्छ, तर यसो हेर्दा यसले प्यानिक बनाएर तल खान खोजेको जस्तो पनि लाग्छ। यो 35 नम्बरले गरिरहेछ कि यो यसमा।
हजुर।
35 नम्बर देखिन्छ होल्डिङमा, ब्रोकर होल्डिङमा। हाम्रो टिएमएसमा के कन्फ्युजनहरू छ भने सोध्नु है। टिएमएसमा खासै तपाईँहरूलाई छैन होला कन्फ्युजन, सबैजना त आउनु भएन।
सर यो टिएमएसको त्यो 15 दिन अगाडिको भन्नुभएको थियो नि तपाईँले,
ए अँ ल ल म भनिदिन्छु। त्यो सबैजना आउनुभयो सहिलो हुन्थ्यो, खै आउनु भएन।
खास त्यो सिक्न खोजेको।
यो नयाँ टिएमएस त तपाईँहरूसँग छैन होला होइन, पुरानै होला। टिएमएसमा जाउँ है त एकचोटि, वेबसाइट ट्रेडिङ देख्नु भएको छ है टिएमएस।
छ सर।
अब यसको फङ्सन हेर्नु, माथि यतापट्टि कन्टिन्युस भनेको छ नि, माथि यो टिक लगाइरहेछ, निलो टिक लगाइरहेछ नि, कन्टिन्युस। यो भनेको रेगुलर मार्केट भयो, देख्नु भएको छ है।
छ सर, देखिरहेको
अनि यता यो प्रि ओपन, प्रि ओपनमा तपाईँहरूले अर्डर राख्ने गर्नुभएको छैन। यो प्रि ओपन चाहिँ तपाईँको नेप्से 10:30 देखि खुल्छ, 15 मिनट खुल्छ कि, 10:30देखि 45सम्म खुल्छ। त्यो बेलामा तपाईँले अर्डर राख्दा चाहिँ यो प्रि ओपनबाट अर्डर राख्न मिल्छ, प्रि ओपनमा टिक लगाएर। अनि तपाईँको एक किता बेच्नु छ, 10 किताभन्दा मुनि बेच्नु छ भने यो अड लटबाट बेच्नु।
यो चाहिँ मलाई थाहै थिएन कहाँबाट आउँछ यो भनेर।
हजुर
छु। मेरो पनि तिन किता थियो सर एउटा, त्यसै त्यही गर्नु पर्ला है सर।
हो, यो अड लटबाट बेच्नु, अड लटमा टिक गर्नु। कुनको छ भन्नु त ठ्याक्क?
ए, त्यो हेर्नै पर्छ सर।
ए हो, ठ्याक्क त्यो अड लटबाट। जस्तै अब कुनै छ भनेदेखि होइन, यहाँ 3 किता छ भने अब जस्तै मानौँ कुनै एउटा एचडिएल हान्यो भने एकछिनको लागि, अब यहाँ अड लटमा जाने,
मेरो पनि 4-5 वटाकै छ, पहिला बेचिहाल्यो त्यो पछि बोनस आएर रहेको एक एक किता निकै छ मेरो पनि, त्यो मलाई थाहै नभएर कहाँबाट बेच्नु।
मेरो एसएमपिडिए सर, सम्पदा होला सर, एसएमपिडिए।
एसएमपिडी
पिडिए सर, सम्पदा।
सम्पदा होइन, एसएमपिडी हजुर। जस्तै अब एसएमपिडी सम्पदाको भयो। अब तपाईँलाई अड लटमा बेच्नु छ भने यो अड लटमा क्लिक गर्नुहोस्, माथि यो अड लटमा होइन, अड लटमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँनिर अर्डर हाल्दाखेरि अब यहाँनिर जस्तै मैले अब सेल अर्डर हाल्नलाई मेरो यहाँनिर सेल छैन, मैले जस्तै बाई अर्डर हाल्नलाई मैले ल एक किता बाई गर्ने भनेर अर्डर हालेँ भने अब मैले यहाँनिर अर्डर हाल्न सक्छु। अब यहाँ प्राइस कुन चलिरहेछ भने त्योभन्दा तल राख्ने कि, अब 920 चलिरहेछ भने मैले चाहिँ कतिसम्म राख्न पाउँछु, 902सम्म अर्डर राख्न पाउँछु होइन, 902। अब त्यसपछि यसलाई चाहिँ बाई गरौँ। अनि अब यो बाई अर्डर राख्नुभन्दा अगाडि यहाँनिर अब बेच्न राखेको छ नि, यहाँ देखिँदैन होइन, तपाईँको त्यो हेर्नको लागि यो एक किता अर्डर हेर्नको लागि चाहिँ उता जानुपर्छ, नेप्सेमा जानुपर्छ कि, नेप्सेको वेबसाइटमा जानुपर्छ।
त्यहाँ भएको प्राइस भन्दा पनि लो राख्ने रहेछ, 920 रहेछ।
होइन, पहिला नेप्सेमा हेर्ने, तपाईँ नेप्सेमा देखिन्छ कि कहाँ कहाँ छ भनेर,
ए ए ए।
बुझ्नुभयो? नेप्सेमा अब नेप्सेको वेबसाइटमा जाउँ, नेप्सेको वेबसाइट नेपाल स्टक एक्सचेन्ज। ल अब नेप्सेमा जानुहोस् है। अब नेप्सेको वेबसाइटमा कहाँ जानुहोस् भन्दाखेरि मार्केट डेप्थमा जानुहोस्। यो मार्केट डेप्थ देख्नु भएन? अब तपाईँको एसएपिडिए एसएपिडिए हो के हो, एसपिडिए होइन, के हो अरे सम्पदाको भन्नु त?
हजुर सर।
मलाई दिनु न सर भन्ने जस्तो।
एसएमपिडी हो सर, एसएमपिडी।
एसएमपिडिए हो सर, एसएमपिडिए।
हो SMPDA। हजुर, अब SMPD यहाँ टाइप गर्नु। ल हेर्नु, अब यहाँ सम्पदाको अडलट यहाँ मुनि हुन्छ कि, देख्नुभयो? यहाँ रेगुलर यहाँ माथि हुन्छ, अडलट यहाँ मुनि हुन्छ। अडलटमा कति कतिमा राखेको छ ल हेर्नु। अब बाईमा सेलमा राखेको यतापट्टि हुन्छ है। 915मा 2 किता राखेको छ, 916मा 2 किता राखेको छ, 920मा 1 किता राखेको छ, 921मा 2 किता राखेको छ, 928मा 3 किता राखेको छ। अब तपाईँले यो घटाएर राखिदिनु हो भने मान्छेले खाइहाल्छ कि तुरुन्तै यहाँ हेरेर।
आज हाम्रो यो वाच लिस्टमा पनि छैन सर।
वाच लिस्टमा पनि छ बाईमा। हजुर,
के छ?
यसरी थोरै तपाईँको घटाएर राखिदियो भने खाइहाल्छ त्यहाँनिर।
यो तलको चाहिँ कहाँबाट हेर्ने हो सर यो?
कफी
यो नेप्सेको वेबसाइटमा जानु न,
खाइदिने आज कफी? कहाँ आज कफी खाएर हुन्छ कि?
पहिला नेप्सेको वेबसाइटमा जानुहोस्।
बेचेको बेलामा
अर्थकै खानुपर्छ, अर्थकै खाने हो।
हजुर, माइक म्युट गरिदिनु न बोल्ने।
इयरफोन छ तपाईँको?
हजुर, बोल्ने बेला मात्रै खोल्नु न माइक,
इयरफोन छ?
इयरफोन
छैन?
एउटा छ, त्यो 4 वर्षको बिग्रेको।
म इयरफोन छोड्नु बिर्सेछु।
पनि लाउनु पर्ने के सुन्नु
बोल्ने बेला मात्रै माइक खोल्नु होला है।
अनि टिएमएसको बारेमा
तपाईँ पनि बेच्दै हुनुहुन्छ?
हजुर, सबभन्दा पहिला तपाईँ नेप्सेको वेबसाइटमा जानुहोस् होइन, अनि मार्केट डेप्थमा जानुहोस्।
मलाई अहिले चाहिँ त्यो प्रि ओपनमा राखेर बेच्नै राख्नै आउँदैन थियो
हेरिरहनु भएको छ?
यो रेकर्ड नै छ सर, म पछि रेकर्ड नै हेर्नु पर्ला, सुन्नु पर्ला।
प्राइस, म भर्खर सिक्दैछु।
नेप्सेको वेबसाइटमा जानुहोस् होइन,
हजुर सर।
अनि त्यो अलर्टमा एक एक किता बेच्ने मेरो छ कि एउटा
अनि त्यसपछि तपाईँको त्यहाँनिर टाइप गर्नुहोस्, SMPDA type गर्नुहोस्।
महिनाको 1000 तिर्यो भने सबै हेर्न पाइन्छ।
अनि यो तल हेर्नुहोस् के, यो माथि रेगुलर छ, यहाँ तल अडलट भनेको छ कि, तल सानो स्क्रोल गर्नुहोस्, तल अडलट छ।
बाइक कतिदेखि कतिको ठकठकी सोधेर नि पुगेछ भने यो टक्कै किनिहाल्नु त।
यहाँ हेर्ने भने तपाईँ कारोबार चाहिँ टिएमएसबाटै गर्ने हो। कारोबार गर्नलाई फेरि टिएमएसमा आउनुहोस्,
आज के भएर सोमबार, मङ्गलबार, बुधबार, बिहिबार
तिनीहरूले भनेको मिल्छ भन्ने ग्यारेन्टी कहाँ?
धेरै मिल्छ
सुकुलमा हो
होइन? अर्कै छ।
सबभन्दा खतरा सुकुल हो।
माइक नै अन गर्नुभएको छ उहाँले, आफ्नो तरिकाले बोलिरहनु भएको छ।
माइक म्युट गरिदिनु भए राम्रो हुन्थ्यो। ठिक छ ल, मैले म्युट गरेँ। अब तपाईँ कहाँ जानुहोस् भन्दाखेरि टिएमएसमा जानुहोस् है, टिएमएस। अनि यतापट्टि अर्डर हेरेर यतापट्टि अर्डर राख्नुहोस् कि, बेच्नुपर्ने छ भने तल राखेको भयो, किन्नुपर्ने छ भने ठ्याक्कै हेरेपछि आइडिया हुन्छ कहाँनिर छ भनेर।
ओके भयो सर, भयो, म एकचोटि ट्राई गर्छु।
ए भयो, हस्।
हस्।
ल अब टिएमएसको म अरू फङ्सनहरू भन्छु। यसरी तपाईँको अर्डलटको बाई अर्डर राख्ने, सेल अर्डर राख्ने, यो भइहाल्यो होइन। अब अरू फङ्सन हेर्नुहोस्, जस्तै यो स्पेसल प्रि ओपन भन्ने छ। अब यो स्पेसल प्रि ओपन चाहिँ तपाईँको यो स्पेसल त्यो खुलेको बेला मात्रै भयो, अरू बेलामा हुँदैन। त्यो बिहान मात्रै, त्यो त 11 बजीभन्दा अगाडि मात्रै हुने हो। अनि त्यसपछि तपाईँको अर्को यहाँनिर फङ्सन के के छ भने जस्तै लिमिट अर्डर हामीले अहिले गरिराख्ने भने लिमिट अर्डर हो। अनि जस्तै यो एमकेटी भन्ने छ नि, यो एमकेटी फङ्सन कतिले युज गर्नुभएको छ? माइक खोलेर एकजनाले बोल्नु न।
छैन सर, त्यो त।
हो, अब यो एमकेटी फङ्सन कुन बेला काम आउँछ? यो एकदम हाम्रो हतियार हो है यो एमकेटी भन्ने फङ्सन। कस्तो बेलामा भने कुनै पनि स्टक चाहिँ तपाईँको त्यहाँनिर एकदम त्यहाँ राखेको ठाउँमा आउँदैन, लिमिट अर्डरमा आउँदैन। अब तपाईँले त्यो स्टक चाहिँ बेच्नु छ होइन, त्यो एनी how बेच्नुपर्ने छ, अथवा एकदम त्यो राम्रो स्टक चाहिँ अब एकदम राम्रो सेटअप बन्यो, त्यसलाई चाहिँ किन्नु छ हो। त्यो बेलामा ठ्याक्क तपाईँको यहाँ के गर्ने, सिम्बल हान्ने कुनै होइन, जस्तै अब एचआरएल भनेर सिम्बल हान्ने होइन। अनि त्यसपछि के गर्ने भने अब जस्तै एमकेटी तपाईँले किन्नुपर्ने छ नि, एमकेटीमा टिक लाउने, अनि यहाँनिर प्राइस नराख्ने, जस्तै अब यहाँनिर 100 किता भनेर राख्नुभयो भने यहाँ ठ्याक्क एमकेटी बाई गरिदिने बित्तिकै यो तुरुन्तै आइहाल्छ कि।
ए राम्रो रहेछ सर त्यो त, अन्त थाहा थिएन त्यो त।
तुरुन्तै यहाँ जुन रेट चलेको त्यो मार्केट प्राइस हो कि एमकेटी भनेको मार्केट प्राइस हो।
हामीले किन्दा पनि बेच्दा पनि हुन्छ सर।
किन्दा पनि बेच्दा पनि यो एकदम काम लाग्ने हतियार हो। यो तपाईँ कुन बेला भने जस्तो लो क्यापहरूमा, अझ तपाईँ लो क्यापमा सेल गर्ने बेलामा, बुझ्नु भएन? किनभने लो क्यापमा के हुन्छ भने तपाईँ सेल गर्ने बेलामा बाहिरै भेटाउँदैन कि, अनि आफूसँग नाफा छ भने झ्याममा त्यो केही पनि नगर्ने, प्राइस साइस नहेर्ने, यहाँ क्वान्टिटी हाल्ने अनि एमकेटी यहाँनिर सेल हानिदिने, ठ्याक्क लाएर पुरै झ्यापै सेल हुन्छ नि। बाई गर्दाखेरि नै काम लाग्छ।
राम्रो रहेछ।
हजुर, यो एकदम काम लाग्ने हतियार हो।
त्यो हाम्रोमा त त्यो अप्सनै छैन सर मेरोमा त।
छ, सबैको हुन्छ यो अप्सन। तपाईँको सुरुमा सिएनसी भन्ने हुन्छ होइन?
त्यसपछि एलएमटी छ सर, अरू नै छैन सर।
हजुर,
सिएमसी र एलएमटी मात्रै छ सर, अरू छैन त।
ए त्यसो भए ब्रोकरलाई फोन गर्नु पऱ्यो। एमकेटी त्यो अप्सन छैन, एमकेटी अप्सन राखिदिनुहोस् भनेर भन्नु पऱ्यो ब्रोकरलाई। यो एकदम चाहिने, यो ट्रेडरको लागि त हतियारै हो यो। तपाईँले
त्यो हाम्रो मोबाइलमा नि देखाउँदो रहन्छ सर, त्यो के ब्रोकरलाई भनिदिनु हुन्छ सर?
ब्रोकरलाई भन्नु पऱ्यो यो एमकेटी भन्ने अप्सन
त्यो ल्यापटपमा मात्रै देखाउने हो सर त्यो?
होइन, मोबाइलमा पनि देखाउँछ।
ए मोबाइलमा चाहिँ सिएनसी र एलएमटीमा देखायो।
सिएनसी एलएमटी एमकेटी हुन्छ ल्यापटपमा खोलेर।
के भनेर कल गर्नु सर? एमकेटी राखिदिनु पऱ्यो भनेर भन्छ, के भन्छ?
त्यो मेरोमा एमकेटी भन्ने अप्सन छैन रहेछ, त्यो एमकेटी अप्सन राखिदिनु पऱ्यो भन्नु पऱ्यो त्यसलाई ब्रोकरलाई होइन।
ए हुन्छ, हस्।
यो एकदम यो हतियार हो कि यो तपाईँको कुनै बेला यस्तो कुनै बेला यस्तो हुन्छ कि तपाईँको प्राइस माथि गइरहेको हुन्छ, किन्ने मान्छे भेटिँदैन क्या, झ्याप्प सेल हानिदिइहाल्ने कि प्राइसै नहेरेर।
यो बल्कमा बेच्नलाई अथवा किन्नलाई फाइदा हुने सर यसबाट?
हजुर हो, बल्कमा गर्नलाई
प्राइस चाहिँ कुन दिन्छ सर त्यो मार्केट प्राइस भन्दा कि लोमा?
प्राइस मार्केटमा जे जे चलेको त्यो सबै आउँछ कि तलदेखि माथि
ए।
मार्केट प्राइस हो कि। अनि त्यसपछि अर्को फर्म, अर्को तपाईँको यहाँनिर के के हो भन्दाखेरि अरू फङ्सनहरू है। अब अरू के छ, अरू त खासै केही छैन। यो तपाईँको जुन भ्यालिडिटीमा जुन तपाईँले कुनै अर्डर गर्नुभयो, जस्तै मैले चाहिँ यहाँनिर एचआरएल भन्ने अर्डर गरेँ होइन, एचआरएल भन्ने अर्डर गरेँ मैले, मानौँ मैले चाहिँ 50 किता किन्ने भनेर अर्डर गरेँ। अब के भइरहेछ यहाँनिर, एचआरएल 50 किता, अब प्राइस राख्ने फेरि, अब अहिले मैले यहाँ तल राख्नु पऱ्यो प्राइस हुन्छ, नत्र भने माथि गयो भने फेरि किनिहाल्छ होइन, इक्जाम्पललाई मात्रै हो। अब यहाँनिर कहाँसम्म राख्न पाइन्छ भन्दा लोसम्म राख्न पाइन्छ नि, 812.60 यहाँ मैले। त्यसपछि अब मैले चाहिँ यो यहाँ अहिले राख्न पाएँ। अब मलाई यो अहिले त आउँदैन मलाई यो प्राइस होइन। अब जस्तै अब यो कुन बेला आउँछ भने मलाई थाहा छैन। अब मैले के गरिदिने भन्ने यहाँनिर यो भ्यालिडिटी भन्ने छ नि, देख्नु भएको छ नि यतापट्टि प्राइसभन्दा यता भ्यालिडिटी डे छ नि, डे छ है, यो डेमा क्लिक गर्नु हो।
छ सर, छ।
यसमा तपाईँको जिटिसी राखिदिनु भयो भने यो 15 दिनसम्मको लागि भ्यालिड हुन्छ। यो तपाईँको होइन, तपाईँले हेर्नु पर्दैन, यो प्राइस आउँदाखेरि अटोमेटिक किनिन्छ अथवा बेचिन्छ कि, बाई भए किनियो, सेल भए बेचियो। अब मैले यसलाई अटोमेटिक रूपमा ल बाईमा राखेँ भने मैले अघि प्राइस सेट गरेको थिएँ 50 किता
जस्तो यसको 10% तलमाथि गर्नुपर्छ कि पर्दैन?
812.50, हजुर
यसको 10% तलमाथि जस्तो 828 छ भने जस्तो 500 नै त राख्न त मिल्दैन होला।
ए तपाईँको आयो नि यहाँनिर 812.50, 812.60। होइन, यो चाहिँ तपाईँको यहाँ जतिसम्म राख्न मिल्ने छ त्यति बेला राख्ने। यो चाहिँ कुन बेला राख्ने भने जस्तो प्राइस लोमा आएको बेला राख्ने कि, जस्तो अहिले त प्राइस अलिक माथि गइरहेछ, अहिले त हामीलाई माथि धेरै राख्न मिलिरहेको छैन नि त होइन, 812.50सम्म मात्रै राख्न मिलिरहेछ। अब यो तपाईँको यो प्राइस चाहिँ अहिले 20, 17, 18 आयो भने त हामीले 802तिर पनि राख्न मिल्छ नि त, राखेर छोडिदिनु कि। कुनै बेला मार्केट त भोलाटाइल भइरहेको हुन्छ नि त, अब मार्केट भोलाटाइल भइरहेको बेला कुनै बेला त्यो आउन पनि सक्छ कि। अनि बेच्नेमा पनि त्यस्तै हुन्छ। जस्तो मैले कहिलेकाहीँ त्यो राखिदिन्छु कि, कहिलेकाहीँ तपाईँ राखेर छोडिदिन्छु 15 दिनसम्म। जस्तो अस्ति मैले एनालाइसिस राखेर छोडिदिएको थिएँ, अब मेरो त्यो मैले बेच्न राखेको थिएँ एउटा, एउटा किन्न राखेको थिएँ होइन, अनि तपाईँको 100 रुपियाँको तलमाथि डिफ्रेन्समा एक दिन किनिएको थियो, एक दिन बेचिएको थियो क्या, त्यस्तो भएको थियो। त्यस्तो हुन्छ, मैले बेला बेला राख्छु। यो फङ्सन पनि एकदम राम्रो काम लाग्ने फङ्सन हो कि।
यो किन्ने बाई गर्ने बेला चाहिँ कोल्याप्टर पैसा भर्नु पर्छ होइन सर?
कोल्याटरमा पैसा हुनुपर्छ। अब यो कोल्याटरमा तपाईँले कसरी आफै पैसा राख्ने भन्ने त मैले चाहिँ अस्ति सिकाएको थिएँ, तपाईँलाई आउँछ आउँदैन?
मैले इसिओबाट राखेँ सर, मैले त त्यो हजुरले भनेको मेरो मोबाइल आउँदै आएन मोबाइलमा।
ए त्यो आउँछ, आउँछ, यसरी आउँछ तपाईँको।
मैले इसिओबाट गरेँ सर, मैले एकचोटि हेर् गरिसकेको थिएँ।
इसेवाबाट पनि मिल्छ। अब तपाईँको कहाँ जानु भने पहिला त तपाईँ यहाँ जानु होइन, त्यसपछि लोड कोल्याटरमा जानु। अब लोड कोल्याटरमा गएपछि तपाईँको यहाँ ब्याङ्क छान्न पाइन्छ, जस्तै ई सेवा पनि गर्न मिल्छ।
इसेवाबाट पनि गर्न मिल्यो तपाईँले, इसेवाबाट पनि मिल्यो,
एकचोटि इसिओबाट हेर्नु सर।
इसेवाबाट मिल्छ। अब इसेवाबाट मिल्यो तपाईँको जस्तै अब यहाँनिर 1 रुपियाँ एकछिनको लागि होइन। अनि तपाईँको यहाँ अब इसेवाको वेबबाट गर्नुपर्ने भयो, अर्को मेथड चाहिँ वेब मात्र रहेछ यहाँनिर होइन। मोबाइलबाट गर्दाखेरि चाहिँ मोबाइलबाटै हुन्छ होला। अनि तपाईँको यहाँनिर जस्तै रिमार्क्समा चाहिँ कोल्याटर होइन, ल कोल्याटर सिओ मात्रै भयो। अब यहाँ सबमिट गरिदिने, एड फन्ड गर्ने हो। अब के गर्नु पऱ्यो, इसेवाले लगइन गर्नु पऱ्यो कि तपाईँले। अब लगइन गरेपछि अनि त्यसपछि हुने भयो। यो तपाईँले गरिसक्नु भएन?
मैले चाहिँ हजुरको ऊबाट नभएर मैले युट्युब हेरेँ, युट्युबबाट अन्त खोजेर गरेको सर मैले।
हजुर, यसरी नै हो गर्ने, यहाँ जाने लगइन गर्ने, यसबाट नै हुन्छ तपाईँको। जस्तै अर्को अरू पनि हुन्छ, एउटा इसेवा भयो, अरू फङ्सन पनि हुन्छ। मैले त योबाट गर्छु कि धेरै जस्तो यो कनेक्ट आइपिएसबाट गर्छु कि, कनेक्ट आइपिएस गर्ने होइन, इसेवाबाट पनि भइहाल्छ। कनेक्ट आइपिएस गर्ने, यहाँ पैसा हाल्ने।
कनेक्ट कनेक्ट आइपिएसको यो पासवर्ड सम्झिँदा सम्झिँदा दिक्क हुने कि सर।
हजुर, पासवर्ड लेखेर राख्नु पऱ्यो नि त ठ्याक्क।
खालि चेन्ज गराइ गराइ गर्छ।
अनि यो कनेक्ट आइपिएसमा जाने, त्यसपछि यहाँ तपाईँको यस्तो आउँछ कि एउटा अप्सन, त्यो स्क्यान गरेर मोबाइलबाट नै हाल्न मिल्छ कि कनेक्ट आइपिएसमा। यी तपाईँको यो छ नि, यो यस्तो आउँछ होइन। अब यहाँ तपाईँले युजर नेम पासवर्ड हाल्नुभयो भने यहाँबाट जान्छ, नत्र भने यो स्क्यान गरेर नै हाल्न मिल्छ कि तपाईँको मोबाइलबाट। यसलाई
तर मलाई सजिलो त सर यो ग्लोबल आइएमईमा खाता खोल्यो भने हुन्छ जस्तो लाग्यो, मेरो त छन त छैन।
ग्लोबल आइएमबाट पनि सजिलो हुन्छ। यो जुनबाट नै हुन्छ तपाईँको। यो जस्तै यहाँ यो स्क्यान गर्नु होइन, यो स्क्यान गरेर तपाईँको त्यो पैसा गइहाल्छ, त्यसमा केही समस्या हुँदैन। ग्लोबल आइएममा खाता खोल्यो भने त्यो पनि सजिलो हो। अब यो फङ्सन भयो एउटा। त्यसपछि तपाईँको अरू के छ भन्दाखेरि एसएमजेसी। अब यो भ्यालिड यो जिटिसी भयो, यो आइओसी र यो यिनीहरू चाहिँ खासै काम हुँदैन होइन। यो तपाईँको यो काम लाग्ने भने एउटा जिटिसी अनि डेली हो अहिले हामीलाई युज हुने। जिटिसी 15 दिनसम्मको लागि भ्यालिड हुन्छ यो जिटिसीमा। अब डेली चाहिँ तपाईँको आज राखेको, अहिले मार्केट बन्द भएपछि आफै क्लोज हुन्छ कि। अब तपाईँ किन्नु छ भने प्राइस तल आएको बेला, जस्तै मानौँ अब तपाईँलाई एसएमजेसी किन्नु छ होइन, अब एसएमजेसी तपाईँले अब यहाँ 50 किता अब कुन प्राइसमा राख्ने, यहाँ तपाईँको 497सम्म राख्न मिल्यो नि त यहाँ अहिले 400
लो प्राइस है 497।
हो। अब लो प्राइसमा राख्ने, जिटिसी गरिदिने, बाई गरिदिने, यहाँ बाई गरिदिने, अर्डर राखिदिने, छोडिदिने। अब यो अर्डर तपाईँले अब आज मार्केट क्लोज भयो भने बन्द हुँदैन, भोलि तपाईँ यो टिएमएसमा हुँदैन भने फरक परेन कि। यो चाहिँ कस्तो मान्छेलाई काम लाग्छ भने विशेष गरी जो मान्छे चाहिँ मार्केटमा हेर्न भ्याउँदैन नि, टाइम दिन भ्याउँदैन, उसको लागि चाहिँ एकदम काम लाग्ने फङ्सन हो क्या यो। ट्याक्क तपाईँको अर्डर गरिराख्ने, बाईको नि अर्डर गरिराख्ने, सेलको नि अर्डर गरिराख्ने, अनि मार्केट आज बन्द भयो भने भोलि बिक्री हुन्छ अथवा भोलि किनिन्छ। यो फङ्सन चाहिँ तपाईँको विशेष गरी तपाईँको पार्ट टाइम काम गर्ने
अनि यो चाहिँ अलिक विकली चार्ट जसले हेर्छ त्यसलाई पनि ठिक होला होइन सर यो?
विकली चार्ट हेर्नेलाई नि एकदम गजब हुन्छ। अब टिएमएसको अरू फङ्सनहरू त मैले भनेकै थिएँ होइन। यो तपाईँको यहीँबाट यो ब्याक अफिसमा
यो तलको खुलेन भन्नुभएको थियो नि अस्ति के तलको।
त्यो खुल्छ सबै। तपाईँ नखुलेको कारण चाहिँ यसको यो भ्यू हुन्छ नि, त्यो ठुलो जुम भएर के तपाईँको 100%बाट 90%तिर लग्यो भने सबै देखिन्छ। यो चाहिँ 100%मै छ अहिले भ्यू। यो भ्यूको पर्सेन्टेज बढेर कि यो अक्षरहरू ठुल्ठुलो भयो भने तपाईँको यहाँ तल आउँदैन कि। अब तपाईँको यहाँ डिपी होल्डिङ यहाँबाट हेर्न मिल्छ, आफ्नो कुन कुन डिपीमा होल्डिङ छ भनेर होइन। अनि स्ल्याब रेसियो यहीँबाट हुन्छ, कति कति तपाईँको कमिसन कति कति लिन्छ भनेर यहीँ हुन्छ। ब्रोकरले लिने कमिसन, सेभनको चार्ज, सबै कुरा यहीँ हुन्छ, यहीँ हेर्न मिल्छ। अनि तपाईँको मार्केट लाइभ हेर्ने यहाँबाट हेर्ने गर्नुभएको यहाँबाट मार्केट लाइभ, यहाँ लाइभ मार्केट यहीँ हुन्छ कि, यहीँबाट हेर्न मिल्छ।
छैन।
ल हेर्नु अहिले बढिरहेको यो तपाईँको मार्केट डाटाको यहाँ मार्केट लाइभ भन्ने हुन्छ क्या तल। अनि अहिले कुन कुन बढेर 10 गेनर 10 लुजर हेर्नुपर्ने छ भने यहीँबाट हेर्नु मिल्छ। ए अहिले यो गेनर लुजर, यो अहिले गेनरको भयो यतापट्टिको। अब यहाँ लुजरमा टिक गऱ्यो भने लुजर आउँछ। अहिले कुन कुन घट्यो, एसएमबी, एमएलबिबिएल, यहाँ हिम स्टार पनि लुजरमा आएर छ आज। यसरी तपाईँको हेर्न सकिन्छ। यो मार्केट डेप्थ यहीँ छ है, कुनको कति कति भने यहाँ तपाईँ छनौट गर्ने यहाँ हान्नु मिल्छ। एचआरएलको मार्केट डेप्थ हेर्ने भने यहाँबाट हेर्न मिल्यो। ल, मार्केट डेप्थमा तपाईँको पर्सेन्टेज कति चेन्ज भएको छ, हाई पनि यहीँ हेर्न मिल्छ तपाईँको, हाई लो क्लोज, अनि तपाईँ 52 विकको हाई लो पनि छ होइन। अनि यहाँ तपाईँको बाईमा क्वान्टिटीहरू कति छ, सेलमा कति कति राखेको छ, कुन कुन प्राइसमा छ, यहाँ मार्केट डेप्थ यहाँबाट हेर्न मिल्छ। मार्केट डेप्थ छ, यो चाहिँ मार्केट वाचमा यो सबै यसको चाहिँ कुन घटिरहेछ कुन बढिरहेछ यहीँबाट वाच गर्न मिल्छ। अरू यसमा केही कन्फ्युजन भएको छ भने भन्नु होला, टिएमएसमा बताइन्छ। यहाँबाट फेरि मार्केट फर्किरहेछ। यो 1 मिनटको चार्ट हो कि न्युज अल्फाको। यस आज 2600भन्दा माथि नै राम्रै राख्ने भयो जस्तो राख्ने चाहिँ, तर भोल्युम चाहिँ त्यति आइरहेको छैन। अहिलेसम्म 3 पनि पुगेको छैन। हुन त अब 1 घन्टा 10 मिनट बाँकी छ।
भनेपछि यो एचआरएललाई अहिले पनि बाईमा गर्दा के फरक पर्दैन सर?
एचआरएल यस्तो छ तपाईँको, अहिले गर्दा चाहिँ एकदमै थोरै गर्नु, किनभने यो यसको नियर अलिकति माथिबाट फेरि आउनु सक्छ कि फोन। यसको चार्ट हेरौँ, बाइङ प्राइस यहाँ अलिक तल हो, तर आज बढाइदियो कि। चार्ट देखेको छैन त
छ सर।
एचआरएल। यहाँ राम्रै सपोर्ट बनायो कि यहाँनिर, यसले 18मै सपोर्ट बनायो, किन्दै गर्दा हुन्छ। तर यहाँनिर यसको धेरै टाढा त छैन, यहीँ हेर्नु न, यो सप्लाई त नजिकै छ कि, 50तिर छ सप्लाई, 40देखि 50, 50देखि यो कति हो तपाईँको 60 65, यो एरियामा सप्लाई आउन सक्छ। अहिले किन्दा पनि हुन्छ, किन्दा हुन्छ, तर तपाईँको अब तल आएपछि एभरेज गर्ने गरेर किन्नु कि,
हुन्छ सर, थोरै थोरै यसो हेर्नु पर्छ। ए हुन्छ सर, हस् हस्।
एभरेज गर्ने हिसाबले। यहाँबाट तपाईँको बुक भएर अलिक तल आउन पनि सक्छ। हस् ल, केही कन्फ्युजन छ भने सोध्नु होला, नत्र मार्केटतिरै लागौँ अब।
हुन्छ सर, केही छैन सर, के भयो भने हामी भनौँ सर है सर।
ठिकै छैन, हस्।
अरू सरहरू केही छ कि?
केही छ भने राख्नु है, नत्र मार्केटतिर लागौँ।
हस् सर, हुन्छ सर, हस्।
हस् हुन्छ ल,